समता माइक्रो फाइनेन्सको बिहिबारदेखि 16,000 कित्ता सेयर लिलामीमा बिक्री खुल्ला हुने भएको छ। माइक्रो फाइनेन्सको हकप्रत सेयरमा बिक्री नभएको सेयर बोल कबुल मार्फत बिक्री गर्न लागेको हो। इच्छुक लगानीकर्ताले असोज 14 गते भित्रमा आवेदन दिन सक्नेछन्। सेन्ट्रल फाइनेन्सले पनि 4,56,308 कित्ता संस्थापक सेयर लिलामीमा बिक्री गर्ने भएको छ। बिहिबारदेखि 12 गतेभित्र आवेदन दिन मिल्ने गरी उक्त सेयर बिक्रीमा राखेको हो। सेयर बिक्री प्रबन्धक NIBLS capital रहेको छ। शुभम पावर कम्पनीले सर्वसाधारणका लागि 5,80,580 कित्ता आइपिओ बिक्री गर्ने भएको छ। कम्पनीले 5,80,58,000 रुपैयाँ बराबरको सेयर बिक्री गर्न धितोपत्र बोर्डसँग अनुमति मागेको छ। सङ्खुवासभा जिल्लामा आयोजना रहेको कम्पनीले स्थानीयका लागि सेयर बिक्री गरिसकेको छ। त्यसै बेला नबिकेको सेयर समेत सर्वसाधारणले खरिद गर्न पाउनेछन्। NIBLS क्यापिटलले नगद लाभांश दिने भएको छ। 27 करोड रुपैयाँ चुक्ता पुँजी भएको कम्पनीले 4 करोड 50 लाख रुपैयाँ नगद लाभांश दिन लागेको हो। असोज 23 गते बस्ने कम्पनीको साधारण सभाले पारित गरेपछि सेयरधनीले लाभांश पाउनेछन्।